हेलो साथीहरू, welcome to my new vlog. आज चाहिँ हामी के गर्दैछौँ रे?
हेलो हेलो, आज हामी गेम खेल्दैछौँ।
थिङ्किङ च्यालेन्ज गेम खेल्दैछौँ। कस्तो हुन्छ प्लिज
हेरेर सब्सक्राइब गरिदिनु होला, कमेन्ट हानिदिनु होला गाइस।
लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, हेर्दै गर्नु होला है त। म चाहिँ यो
मैले चाहिँ यो हो के भने
हेलो साथीहरू, आज चाहिँ हामी गेम खेल्दैछौँ।
साथीहरू गेम खेल्दैछौँ।
म चाहिँ यो
म चाहिँ यो
घरमा पाउने हो कि बाहिर पाउने मान्छे हो तिमी?
मान्छे मान्छे रे गाइस, पुक्खुली तर्सिन्छ भाँडो भाँडो हुन्छ रे गाइस।
सोध्नु सोधे कस्तो हाँसो है, के मिलाएर कस्तो हाँसो है,
खासमा मेन कमन हो कि यो कमन, अब नै पुरै सबै घरमा कमनली यो हेर्नु, यो
घरमा वनमा प्राय पाइरहन्छ, तर 6 महिना पाइन्छ, खै कुनै महिना चाहिँ पाइँदैन कि 1-2 महिना, न त प्राय सधैँ पाइन्छ।
कमनली
तेरो चाहिँ के हो घरतिर के अरे सधैँ पाउने हो कि
सधैँ पाउने तर घरबाट बाहिर।
बाघ हो त?
तेरो चाहिँ कमन भनिसकिसकेपछि त के हो, गाई हो क्या हो? 6 महिना त नपाउने भनेपछि त के हो त्यो?
होइन,
ऊ
6-7 महिना पाइन्छ होला, 3-4 महिना चाहिँ हराउँछ कि होइन?
सर्प।
तैँले चाहिँ के खान्छस्?
मैले त जे पनि खान्छु,
जे पनि खान्छु रे।
जे पनि खान्छु बाहिर प्राय
डग
भन्नु। तेरो चाहिँ नि के खान्छ खासमा? के
भात पनि खान्छ, जिप पनि खान्छ,
अनि 6 महिना पनि 6 महिना नपाउने। ए बा,
सबै खान्छ जस्तो लाग्छ मलाई चाहिँ। तर चुस्सो चुस्सो खान्छ होइन,
कछुवा त के रहेछ त गाइज?
त्यसले चाहिँ हामीलाई टोक्छ पनि ल दिए,
सर्प पनि होइन रे, टोक्ने।
तर मान्छे पनि मर्दैन। त्यसले चाहिँ के हो, मान्छे मर्छ, त्यसले मान्छेलाई खान्छ।
खान्छ,
के हो त? गोही?
पानीमा बस्दैन, जमिनमाथि नै बस्छ। तेरो
मेरो त पानीमा जमिनमाथि नै बस्छ होला, पानीमा त बस्दैन होला।
6 महिना त बस्दैन,
तेरो चाहिँ उड्छ कि गुड्छ कि हिँड्छ कि?
उड्न त उड्दैन, हिँड्छ हिँड्छ।
मेरो चाहिँ उड्छ ल।
ए उड्नु उड्ने चाहिँ के उल्लु हो क्या हो? उल्लु हो?
तेरो चाहिँ हिँड्ने
अँ
के रहेछ त? यसको त लाइन लाइन मिल्यो है साथीहरू, मैले जितेँ।
अँ लाइन हो। तेरो के हो त?
लाइन मेरो त झिङ्गा हो।
अझ 6 महिना पाइन्, 6 महिना झिङ्गा जहिले पाउँछ त, भए पनि भएन। झिङ्गा गाई सधैँ पाउँछ।
सधैँ पाउँछ जोरो, 2-3 महिना त हराउँदैन रहेछ।
फोहोर कुरामा हराउन त हराएको जस्तो पो हुन्छ त त्यो त। पाउँछ गाई पाउँछ झिङ्गा त।
त हाम्रो गेम कस्तो लाग्यो प्लिज
मैले त प्रायः सबै भन्दै नि त, मैले त कति कुराहरू तैँले त के जे पनि खान्छ, जे पनि झिङ्गा रे गाई, झिङ्गा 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 झिङ्गा।
बाई।
अरे कहना क्या चाहते हो?
हेलो साथीहरू, आज चाहिँ हामी गेम खेल्दैछौँ। मैले सोचेको चाहिँ यो हो है।
मैले सोचेको चाहिँ यो है गाइज,
सोध त पहिला
के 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 अरे त्यो वनमा बस्छ कि घरमा?
त्यसलाई हाँस उठ्यो। कहाँ बस्छ? जाने बस्छ, वनमा पनि घरमा पनि।
के खान्छ त्यसले?
त्यसले के खान्छ? खान्छ सबै कुराहरू खान्छ, खानेकुराहरू पनि खान्छ, सबै खान्छ। तेरो चाहिँ घरमा बस्ने कि बाहिर बस्ने?
मेरो चाहिँ बाहिर,
बाख्रा हो त।
बाख्रा बाहिर बस्छ।
हेलो साथीहरू, हामी चाहिँ थिङ्किङ च्यालेन्ज गर्दैछौँ है फुडहरूको बारेमा। मेरो फुड चाहिँ यो हो है।
गाइज मेरो फुड चाहिँ यो हो है।
घरमै पाइन्छ कि बाहिर मात्रै पाइन्छ?
घर बाहिर प्रायः पाइन्छ,
ए घर बाहिर प्रायः पाइन्छ। मोमो?
बाहिर चाहिँ म तेरो
मेरो चाहिँ घरभित्र पनि पाइन्छ, घर बाहिर पनि पाइन्छ।
तेरो पनि त्यस्तै हो।
मान्छेले बनाउनु पर्छ कि नबनाइकन नि आउँछ कि बनाएपछि मात्रै खानेकुरा बन्छ?
नबनाउने
नबनाउने।
नबनाउने
कटहर हो क्या?
होइन कटहर। अनि तेरो चाहिँ नि के हो? तेरो चाहिँ नि घरमै पकायो चुलामा
घरमा पनि पकाउनु मिल्छ, बाहिर पनि पकाउनु मिल्छ, मिल्न चाहिँ, तर जे होस् नपकाउनु पनि हुन्छ हुन चाहिँ, जे गरे पनि मिल्छ, तर घरमा पनि पाइन्छ बाहिर पनि पाइन्छ।
साग नपकाएको खान मिल्दैन साग त। के रहेछ भने फर्सी
होइन। तेरो चाहिँ के हो? चाउमिन?
होइन,
क्या स्याउ हो त?
होइन होइन। अनि
फलफुलमा पर्छ कि खानेकुरा तरकारीहरूमा?
फलफुल खानेकुरा जस्तै त्यस्तै त्यस्तै टाइपमा पर्छ। तेरो चाहिँ
मेरो चाहिँ खानेकुरा नि हो, ठोस खानेकुरा केमा पर्छ त्यो? तरकारीमा पर्छ के?
बन्दा हो कि क्या हो? बन्दा
बन्दा तरकारी भइहाल्यो। यसले कस्तो हँसाएको होला तेरी आमाले। ल क्या के हो, केमा भन्ने त? जो सबैतिर पाइन्छ, अब पकाएर खान पनि मिल्छ, त्यसलाई उसिनेर खान पनि मिल्छ। त्यो चाहिँ के हो?
पकाएर खाना नि उसिनेर कोइरालो हो क्या?
तेरो चाहिँ के हो? पकाएर खान मिल्छ कि नपकाइकन खानु?
पकाउँदा नि मिल्छ, जे बनाउँदा मिल्छ, जुस बनाउँदा नि मिल्छ, जे गर्दा नि मिल्छ।
नपकाउँदा मिल्छ? आँप के हो तेरि? ए के रहेछ त? घरमै ल्याएर पकाउने कि घरमा नै पाइन्छ?
घरमा ल्याएर पकाउनु पनि घरमा नि पाइन्छ, बाहिर पनि पाइन्छ, जता नि पाउँछ क्या त्यो।
कुरिलो
होइन। तेरो चाहिँ नि के हो त नि? तेरो ऊ हो क्या हो? के गर्नु मिल्छ अरे? तेरो चाहिँ नि के
उसिन्न नि मिल्छ, पकाउन पनि मिल्छ, घरमा पनि पाइन्छ, बाहिर पनि पाइन्छ, किनेर ल्याएर पनि मिल्यो, घरमै पनि पाइन्छ है, फेरि किन्नै जानु पनि पर्दैन।
काउली हो क्या हो?
होइन।
काउली नभए काँची खाइन्छ।
तेरो चाहिँ कस्तो किराना पसलहरूमा पाइन्छ कि फल पसलमा मात्रै पाइन्छ कि
फलफुल पसलमा पनि पाइन्छ, तरकारी पसलतिर पनि पाउँछ, प्रायः पाउँछ।
के हुन्छ?
किराना पसलतिर पनि राखेको हुन्छ नि त त्यस्तरी।
के रहेछ त? किवी?
नो नो बेबी रे क्या। अनि त्यसपछि तेरो चाहिँ नि के हो खासमा? अब यस्तै बिरामी भएको बेला खाने हो कि?
बिरामी भएको बेला, धेरै बिरामी भएको बेला त खाँदैनन्, जस खान्छ खान्छ नि, बिरामी भएको बेला खान्छ नि।
गाइजहरू त यस्तो भन्छ यसले।
पत्ता लगाउँ है, पत्ता लगाउँ के रहेछ त्यो चाहिँ? तरकारी पसलमा पाइने, किराना पसलमा पनि पाउने भनेपछि दाल
होइन,
जुस पनि बनाउनु मिल्छ अरे। के रहेछ जुस बनाउने? म्याङ्गो पनि होइन, केरा?
केरा तरकारी पकाएर पनि खान्छ, खै खान्छ केरा। अनि त्यसपछि तेरो चाहिँ नि कस्तो क्या नाम मलाई उसमा भन्न आइरहेको होइन, कस्तो नाम यसो भने चुकन्दर के हो यसो त?
कुन टाइममा चाहिँ पकाएर खान्छ त्यो खास गरी?
पकाएर त जुन टाइममा नि खाला नि हो।
विशेष दिन पनि हुन्छ कि वा अब त्यस्तै दिनमा मात्रै पकाएर?
तेरो चाहिँ विशेष दिन हो कि क्या हो?
विशेष दिन होइन, प्राय खाइरहने हुन्छ, कोही आउँदाखेरि पनि खाइन्छ होला, विशेष दिनमा पनि हुन्छ कि
मासु हो कि क्या हो?
होइन। यसलाई चाहिँ हाँस उठेर म हाँसिदिएर। अनि के रहेछ त तेरो चाहिँ? फलफुल पसलमा पाइने भने नि त।
मेरो फलफुल किराना यताउति दायाँ बायाँ जता पनि पाउँछ, रोप्न पनि पाइन्छ, बारीमा रोप्न नै
फर्सी? फर्सी के हो? सुन्तला?
होइन,
अङ्गुर?
पकाएर खाने होइन। तेरो ऊ पपैया हो क्या हो? पपैया पनि पकाएर खान्छ नि।
होइन। तेरो पपैया?
होइन।
ए थिङ्गे जाले त गाह्रो भयो त साथीहरू, के रहेछ त यसको चाहिँ?
फुड च्यालेन्ज, फुड भनेको छ। यसले भन्छ केही छैन। दादा त गएछ स्कुल।
थाहा भएन भाइ, पास गरिदिनु। क्या के हो तेरो?
मेरो चुकन्दर मैले नाम भने हजुर पकाएर खाँदैन त, जुस बनाएर खान्छन्, तरकारी पनि पकाएर खाइहाल्छ नि।
पकाएर खान्छ त्यो?
तेरो
मेरो चाहिँ हो अन्डा।
अन्डा हजुर,
ओ भाई मारो मुझे, मारो मारो मुझे मारो।
अन्डा।
अन्डा हजुर, रोप्छन् बारीमा पनि हुन्छ, हजुर बारीमा नि पाइन्छ अरे हजुर।
बाई। ल भयो, ल ल जानु ल, कता जाने हो?
बाई गरी बाई बाई गर्दैछ है, बाई बाई। यता हुन्छ।
दिदी बहिनीको फन टाइम हजुरहरूलाई कस्तो लाग्यो होला प्लिज कमेन्ट गरिदिनु होला र साथ र सपोर्ट पनि गरिदिनुहुन्छ भन्ने आशाको साथ अहिलेको लागि बाई बाई।